स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
अहिलेसम्म हामीले चर्चा गर्यौं, हामीलाई साधना गर्नु छ। साधना किन गर्नु छ? लक्ष्य प्राप्तिको निम्ति। र त्यो लक्ष्य के हो? श्रीकृष्ण प्रेम। श्रीकृष्ण प्रेम प्राप्त गर्नको निम्ति साधना गर्नु छ। र यस क्रममा मैले एउटा दृष्टान्त दिएको थिएँ। मानिलिनुहोस्, हामीसँग एउटा अवसर प्राप्त छ यहाँबाट काठमाडौँ जानको निम्ति र हामी बसमा गयौँ। यो दृष्टान्त दिएको थिएँ नि। यहाँबाट काठमाडौँ पुग्नु त्यो हाम्रो गन्तव्य भयो काठमाडौँ। हामी काठमाडौँ किन जाँदैछौँ? किनकि हाम्रो सम्बन्धी, हाम्रा इष्टमित्र, हाम्रा परिवार त्यहाँ छन् र काठमाडौँसम्म पुग्नको निम्ति हामीलाई एउटा साधन उपलब्ध छ, त्यो हो बस। र एउटा मार्ग पनि छ, भक्ति मार्ग। जसरी हिजो प्रमाणित गर्यौँ श्रीकृष्ण प्रेम प्राप्त गर्नको निम्ति भक्ति मार्ग नै एकमात्र उपाय हो, त्यसै गरी यहाँबाट त्यहाँ पुग्नको लागि पनि एउटा मार्ग छ, बाटो। र त्यो मार्गद्वारा लक्ष्यसम्म पुर्याइदिने एउटा ड्राइभर पनि छ, गुरु। त्यो बसमा यात्रा गरिरहेको हामी आत्मा भयौँ, आत्मा। लक्ष्य हाम्रो हो श्रीकृष्ण प्रेम। किन? किनकि श्रीकृष्ण नै हाम्रो सम्बन्धी हुनुहुन्छ, सबै थोक हुनुहुन्छ। किन? किनकि भगवान श्रीकृष्णबाट नै हामीलाई आनन्द मिल्न सक्छ। संसारमा कहीँ पनि आनन्दको लवलेश पनि छैन। त्यसैले हाम्रो सम्बन्धी श्रीकृष्ण हुनुहुन्छ र श्रीकृष्णलाई प्राप्त गर्नको निम्ति यो मानव देह दुर्लभ अवसर हामीलाई प्राप्त छ, जुन स्वर्गका देवी देवता समेत चाहन्छन्। त्यसैले यो दुर्लभ अवसर प्राप्त गरेको अवस्थामा हामी तुरुन्तै साधनाको निम्ति जुट्नु छ। त्यसैले यहाँ बताइयो साधना गर्नु। र साधना गर्नको निम्ति सर्वप्रथम कुनै वास्तविक गुरुको शरणमा जानु छ। श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ गुरु, अर्थात् सम्पूर्ण वेदशास्त्रको ज्ञाता पनि होस् र स्वयं श्रीकृष्ण प्रेम प्राप्त पनि होस्, भगवानको दर्शन गरेको होस्, भगवानलाई जानेको होस्, प्राप्त गरेको होस्। यस्तो गुरुको सर्वप्रथम श्रद्धायुक्त भएर शरणमा जानुपर्छ। श्रद्धाको अभिप्राय हो गुरुको र वेदशास्त्रको वाणीमा पूर्ण विश्वास, यही श्रद्धा हो। र जब गुरुको शरणमा हामी जान्छौँ त्यसपछि गुरुले हामीलाई तत्त्व ज्ञान दिनुहुन्छ। यही ज्ञान जुन यहाँहरूले अहिले प्राप्त गर्दै हुनुहुन्छ त्यही ज्ञान दिनुहुन्छ गुरुले। ब्रह्म के हो, जीव के हो, माया के हो, त्यो सम्झाउनुहुन्छ। भगवानसँग हाम्रो के सम्बन्ध छ, किन सम्बन्ध छ, यो सबै गुरुले नै सम्झाउनुहुन्छ। र भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यो साधनाको पनि निरूपण गर्नुहुन्छ।
र त्यस क्रममा बताइयो, जति पनि आध्यात्मिक क्षेत्रमा साधनाहरूको उल्लेख गरिएको छ, ती सबै साधनामा मनद्वारा हामी जे गर्छौँ त्यही मुख्य हो। साधनामा मन नै प्रमुख हो, बाँकी अरू जे जति इन्द्रियहरू छन् सबैलाई लगाउनु छ, तर ती सबै गौण हुन्, गौण, हेल्पर, सहायक हुन्। मुख्य के हो? मन। मनले हामी जे गर्दछौँ ईश्वरीय क्षेत्रमा त्यसैको हिसाब किताब हुन्छ। शरीरले के गर्यौँ त्यसको कुनै मूल्य रहँदैन। त्यसैले साधनामा मन नै प्रमुख हो। र सर्वप्रथम भगवान श्रीकृष्णको ध्यान गर्नु छ र यहाँबाट भक्ति मार्गमा हामी प्रवेश गर्यौँ। त्यही ध्यान यदि हामीले निर्गुण निर्विशेष निराकार ब्रह्मको गर्यौँ भने त्यो ज्ञान मार्ग हो। त्यही ध्यान यदि परमात्माको गरियो भने त्यो योग मार्ग हो। र त्यही ध्यान सगुण सविशेष साकार राम कृष्ण शङ्कर आदिको गर्यौँ भने त्यो भक्ति मार्ग हो। र हिजो विस्तृत वर्णन गरियो, यद्यपि के विस्तृत भन्नु, संक्षिप्तमै वर्णन गरियो कि ज्ञानद्वारा योगद्वारा कलियुगमा लक्ष्य प्राप्त गर्न सकिँदैन, अन्तःकरणसम्म पनि शुद्ध हुँदैन। शुद्ध यति हि नान्तरात्मा कृष्ण पदाम्भोज भक्ति मृते। आदि जगद्गुरु श्री शङ्कराचार्यजी स्वयं बताउँदै हुनुहुन्छ, यो ब्रह्मज्ञान इत्यादि त धेरै परको विषय हो, केवल अन्तःकरण मात्रै पनि शुद्ध हुँदैन यदि कसैले श्रीकृष्ण भक्ति गरेन भने। त्यसैले भक्ति नै गर्नु छ र भक्ति गर्नु छ भन्नासाथ जुन हामी ध्यान गर्दछौँ त्यो ध्यान श्रीकृष्णको ध्यान गर्नु छ। र मैले अत्यन्त संक्षिप्तमा इसारा पनि गरेको थिएँ, यद्यपि विश्वमा सयौं प्रकारका ध्यान विधिहरू छन् र अधिकांश सबै जड ध्यान गराउँछन्। जड, भगवानको ध्यान होइन, जड ध्यान, जड। र त्यसको गति तमोगुणी, रजोगुणी, सत्वगुणी सबैभन्दा बढी यदि फल प्राप्त भयो भने अर्थात् नरक प्राप्ति हुन सक्छ, त्यसबाट मृत्युलोक प्राप्ति हुन सक्छ, स्वर्ग प्राप्ति हुन सक्छ। र यदा कदा करोडौं मध्ये कोही कोहीको कुण्डलिनी जागरण पनि होला, तर त्यसबाट पनि केही पनि मिल्दैन। रिद्धि पाले सिद्धि पाले गोविन्द राधे, माया कभु जाए नहीं सबको बता दे। रिद्धि सिद्धि पनि प्राप्त गर्न सक्छ, अणिमादिक रिद्धि सिद्धिहरू। अहिले कलियुगमा कसैसँग पनि सात्विक सिद्धि छैन, चाहे कोही योगी किन नहुन्। सात्विक सिद्धि यति भयानक हुन्छ, यदि यही सात्विक सिद्धि कसैले प्रदर्शन गर्यो भने उसलाई हामी भगवान मान्दछौँ। पुरै महेन्द्रनगरको भिड अहिले तुरुन्तै आइपुग्छ यहाँ। सानोभन्दा सानो बन्न सक्छ, यति विशाल बन्न सक्छ, यति गरुङ्गो बन्न सक्छ, यति हलुङ्गो बन्न सक्छ, जमिन मुनिबाट हिँड्न सक्छ, जे चाह्यो त्यही प्राप्त गर्न सक्छ। यी भयानक सिद्धिहरू छन्। यी सबै सिद्धि प्राप्त होला, तर यो सिद्धि प्राप्त गरिसकेपछि पनि त्यो जीव मरेपछि नरक नै जान्छ। त्यसैले जड ध्यान गर्नु छैन, श्रीकृष्णकै ध्यान गर्नु छ। र कसरी ध्यान गर्ने? श्रीकृष्णलाई त हामीले देखेका छैनौँ, यसको पनि चर्चा गरियो। यद्यपि श्रीकृष्ण भगवानलाई हामीले देखेका छैनौँ, तर भगवानले स्वतन्त्रता दिनुभएको छ। जस्तो मन लाग्छ त्यस्तै स्वरूप बनाऊ र त्यो स्वरूपको जस्तो आफूलाई इच्छा छ त्यही प्रकारले श्रृङ्गार गरिदेऊ। जरुरी छैन कि मयूरको प्वाख भएकै मुकुट लगाइदिनुपर्छ, हामी ह्याट लगाइदिउँला, त्यो पनि स्वतन्त्रता छ। या ढाका टोपी लगाइदिउँला, त्यो पनि स्वतन्त्रता छ।
जस्तो मन लायो त्यस्तै श्रृङ्गार गरिदिन सक्छौँ भगवान श्री कृष्णको। यहाँसम्म हिजो चर्चा गर्यौँ। अर्थात् ध्यान दिनुहोस्, हिजो कसले प्रयत्न गर्नुभयो, कसैले प्रयत्न गर्नुभयो 15 मिनट ध्यान गर्नलाई हात उठाउनु। जसले प्रयत्न गर्नुभयो इमान्दारिताका साथ घरमा भगवान श्री कृष्णको ध्यान गर्न प्रयत्न गर्नुभएको कोही हुनुहुन्छ हिजो प्रवचन सुनेर? कसैले पनि गर्नु भएन। ठिक छ, केही छैन, भोलि प्रयत्न गर्नुहोला। जब हामी ध्यान गर्न बस्छौँ, श्रीकृष्णको आँखा बन्द गरेर श्रीकृष्णको ध्यान गर्न बस्यौँ। अब त्यसको निम्ति एउटा फोटोको सहायता पनि लिन सक्छौँ। जुन स्वरूप आफूलाई मनपर्छ कुनै फोटोको, पहिला फोटो हेऱ्यौँ, फोटो हेरिसकेपछि आँखा बन्द गरेर अब त्यो फोटो अनुसारको कुनै एउटा श्री अङ्गको, चाहे केवल अनुहारको किन नहोस्, चाहे केवल चरणको किन नहोस्, चाहे केवल अनुहारमा पनि शिरको पनि कपालको किन नहोस्, या केवल मुकुटको किन नहोस्, जे को पनि हामी ध्यान गर्न सक्छौँ। र त्यो ध्यान गर्नाले, ध्यान दिनुहोस्, ध्यानले किन लाभ दिन्छ? मानिलिनुहोस् हामीले आँखा बन्द गरेर संसारको जुन पोलिटिक्सको चिन्तन गर्यौँ, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, या कुनै हामीले बाहिर एक्सिडेन्ट देखेका थियौँ, कोही व्यक्ति मरेको थियो गाडीले हानेर या केही कारणले, त्यसैको चिन्तन गर्यौँ। त्यो चिन्तन गर्न साथ हाम्रो मनमा पीडा उत्पन्न हुन्छ नि एउटा संसारी विषयको चिन्तन गर्यौँ भने। अर्थात् जे वस्तुको हामी चिन्तन गर्छौँ, जुन वस्तुको, त्यसले हाम्रो मनलाई प्रभावित गरिदिन्छ। कुनै सुन्दर दृश्यको चिन्तन गर्यौँ, जहाँ हामी घुम्न गएका थियौँ, त्यहाँ आनन्द आएको थियो, अलिकति आनन्द मिल्छ त्यो चिन्तन गर्नाले, थोरै शान्ति मिल्छ। ध्यायतो विषयान पुंसः संगस्तेषु पजायते, संगात संजायते कामः कामात् क्रोधो विजायते। भगवानले गीतामा बताउनु भएको छ 2:62। जस्तो हामी चिन्तन गर्छौँ मनमा त्यही प्रभाव पर्छ, त्यही अनुसारको, र त्यही वस्तुलाई प्राप्त गर्नको निम्ति मनमा प्रवृत्ति उत्पन्न हुन्छ। यदि कुनै एउटा केटाले आँखा बन्द गरेर होस् या बन्द नगरेर होस् या एकान्तमा बसेर होस् या भिडभाडमा होस्, उसले चिन्तन गर्यो कुनै केटीको, त्यो केटी राम्री छे, त्यो केटी एकदम राम्री छे, त्यो केटीलाई मैले भेट्नु छ, त्यो केटीको नाम के होला, हेर्दा त राम्री थिए, गुण कस्तो होला, हाँस्दा झनै राम्री देखिए थिए, यस प्रकारले चिन्तन गर्दै गयो भने अब के हुन्छ, त्यसलाई भेट्नको निम्ति, उसँग मिलनको निम्ति एउटा उत्कण्ठा, चाहना उत्पन्न हुन्छ नि। त्यो विषयले मनमा प्रभाव पार्छ जुन विषयको हामी चिन्तन गर्छौँ। त्यसै गरी यदि हामीले श्रीकृष्णको चिन्तन गर्यौँ भने अब हाम्रो मनमा कस्तो प्रभाव पर्छ? दिव्य प्रभाव पर्छ, दिव्य। यदि तमोगुणी विषय या तमोगुणी वस्तुको चिन्तन गर्यौँ भने या तमोगुणी व्यक्तिको चिन्तन गर्यौँ भने त्यो व्यक्ति या त्यो वस्तुले हाम्रो मनलाई पनि तमोगुण युक्त बनाइदिन्छ, झन् तमोगुणमा डुब्छ मन। र यदि रजोगुणी विषयको चिन्तन भयो भने रजोगुणी गुण प्रधान हुन्छ मनमा। यदि सत्वगुणी वस्तु या व्यक्तिको चिन्तन भयो भने सत्वगुणी प्रवृत्ति बढ्छ। र यदि दिव्य भगवानको चिन्तन गर्यौँ भने मनका मैलहरू निस्किन थाल्छ। त्यसैले श्रीकृष्णकै ध्यान गर्नु छ, सगुण सविशेष साकार राम कृष्णकै ध्यान गर्नु छ। यसमा विशेष ख्याल गर्नुहोला, कुनै जड ध्यान नगर्नुहोला। ध्यान गर्न बसे भनेर निधारको बीचमा, नासिकाको अग्रभागमा, कुनै बिन्दुमा, लाइटमा त्यहाँ ध्यान गर्नु छैन, श्रीकृष्णको ध्यान गर्न प्रयत्न गर्नु छ। अब यसपछि बताइयो, ध्यान दिनुहोस्।
सामने हरि को बिठाकर साधना करु प्यारे, नाम गुण लीलादि कीर्तन साथ में करु प्यारे। अब ध्यान जब हामी गर्न प्रयत्न गर्छौं, भगवान श्रीकृष्णको फोटो हेऱ्यौं, आँखा बन्द गर्यौं र त्यस अनुसारको कुनै अङ्ग बनाउने प्रयत्न गर्यौं। र त्यो गर्ने बेलामा हामी दुवै तरिकाले ध्यान गर्न सक्छौँ। एउटा त उहाँ म भित्र हुनुहुन्छ यो भावनाले पनि गर्न सक्छौँ, या उहाँ म बाहिर यहीँ हुनुहुन्छ। म यदि खाटमा बसेर ध्यान गरिरहेको छु भने ठिक मेरो अगाडि खाटमा बसेर मलाई हेरिरहनु भएको छ, यो ध्यान गर्न सक्छौँ अगाडि राखेर। र अगाडि राखेर गर्नाले, ध्यान दिनुहोस्, अगाडि राखेर ध्यान गर्नाले सेवाको अवसर प्राप्त हुन्छ। अनेक लीलाको चिन्तन हामी गर्न सक्छौँ। यदि म भित्र हुनुहुन्छ यो मानेर ध्यान गर्यौँ भने अब त्यहाँ त श्रृङ्गार गर्न कठिन हुन्छ, किनकि हामीलाई अभ्यास छैन नि, कुनै आफूभित्र बसेको व्यक्तिको सेवा गरेको अभ्यास त अहिले हामीलाई छैन। संसारमा यदि कुनै व्यक्तिप्रति व्यवहार गरेका छौँ भने आफू बाहिर आफ्नो अगाडि भएको व्यक्तिलाई नै हामी उसको सेवा गरेका हुन्छौँ, भोजन उसलाई दिएका हुन्छौँ, अनेक प्रकारले उसँग व्यवहार गरेका हुन्छौँ। त्यसैले सर्वप्रथम ध्यान गर्दा श्रीकृष्णलाई आफ्नो अगाडि राखेर ध्यान गर्नु छ। अब सम्पूर्ण स्वरूपको श्रृङ्गार बनेन मानिलिनुहोस्। अनुहारको ध्यान गर्दै थिएँ, तिलकको ध्यान गर्दाखेरि कपालको ध्यान छुट्यो, कपालको ध्यान गर्न लागेको थिएँ, फेरि अर्को ध्यान छुट्यो। सुरुमा त बानी छैन नि त, केही चिन्ता गर्नु पर्दैन, केवल यो मान्दा पुग्छ कि श्रीकृष्ण मेरो अगाडि बसिरहनु भएको छ। त्यसैले ध्यानमा बस्दा जब हामी एकान्तमा ध्यान गर्छौँ, पहिलो आँखा बन्द गरेर स्वरूप बनाउने प्रयत्न गर्नु छ, त्यसको श्रृङ्गार गरिदिनु छ र उहाँ मेरो अगाडि हुनुहुन्छ यो मान्नु छ। अब साथमा के बताइयो? नाम गुण लीलादि कीर्तन साथ में करु प्यारे। अब यहाँ भक्तिको अर्को एउटा साधन बताइयो, भक्तिको पनि साधन, ध्यान दिनुहोस्, भक्ति नै गर्नु छ यो त हिजो बताइयो। र भक्ति कैयौँ प्रकारले गर्न सकिन्छ। महापुरुषहरूले, सन्तहरूले, गुरुहरूले अनेकौं प्रकारको भक्तिको उपदेश दिनुभएको छ। जस्तै प्रहलादजी महाराजले नवधा भक्तिको निरूपण गर्नुभयो, भागवतमा नवधा भक्तिको चर्चा गरिएको छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम अर्चनम, सातौं स्कन्दको पाँचौं अध्यायको 23औं श्लोक हो यो। अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यो नवधा भक्ति सबै सन्तहरूले स्वीकार गर्नुभएको भक्ति हो। भगवानको भक्ति गर्दा 9 प्रकारले गर्न सकिन्छ र यी 9 मध्ये पनि 3 प्रमुख हुन्। जब शुकदेवजी महाराजले परीक्षितलाई भक्तिको उपदेश दिनुभयो भागवतमा, उहाँले 3वटा भक्ति निरूपण गर्नुभयो। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम, भागवत 2.1.5। श्रोतव्य भन्नाले सुन्ने, भगवानका अनेकौं लीलाहरूको गुणगान श्रवण गर्नु, यो हो श्रवण भक्ति, श्रोतव्य। या तत्त्वज्ञान, जसरी यहाँहरूले अहिले तत्त्वज्ञान प्राप्त गरिरहनु भएको छ, यो श्रवण भक्ति हो। किन? किनकि यसबाट मनमा भगवानको गुण लीलाको जुन श्रवण हामी गर्छौँ त्यसले मनमा प्रभाव पार्छ। जसरी अघि हामीले चर्चा गर्यौँ नि, कुनै नराम्रो न्युज कसैको सुन्यौँ भने त्यसले मनमा त्यही प्रकारको विकार उत्पन्न गराउँछ। भने भगवानको लीला सुन्यौँ, भगवानको गुणगान सुन्यौँ भने त्यो लीला र गुणगानले मनमा त्यही प्रभावको दिव्य प्रभाव पार्छ, त्यही प्रकारले। त्यसैले यो हो श्रवण भक्ति। र अर्को भक्ति हो कीर्तन भक्ति।
र यो कीर्तन भक्तिको विशेष महत्त्व बताइएको छ। र अर्को भक्ति हो स्मरण। स्मरण भन्नाले ध्यान, रूप ध्यान। यसको बारेमा त चर्चा गरिसक्यौँ। स्मरण प्रमुख हो, यसमा पनि ध्यान दिनुहोस्। श्रवण, कीर्तन र स्मरण, यो तीनवटा भक्तिमा पनि स्मरण प्रमुख हो।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। भगवान श्री पशुपतिनाथ की जय।